हेलो, नमस्ते, welcome to Kurseong Times. फेरि तपाईँहरू सबैजनालाई खरसाङ टाइम्सको टप 5 न्युजहरूमा स्वागत गर्दछु। र आज पनि हामीले हाम्रो क्षेत्रको केही खबरहरू लिएर उपस्थित भइसकेको छु र अब चाहिँ खबरहरू सुरु गर्न चाहन्छु। र पहिलो खबर चाहिँ के रहेको छ भन्दाखेरि खरसाङको विधायक बीपी बजगाईज्यूले चाहिँ जुन चाहिँ बजारमा हल्ला चलिरहेको थियो कि बीपी बजगाईज्यू चाहिँ अजय एडवर्ड्सको नयाँ समीकरण पार्टीमा चाहिँ सामेल हुने भनेर बजारमा हल्ला चलिरहेको थियो, त्यो हल्लाको चाहिँ बीपी बजगाईज्यूले खण्डन गर्नुभएको छ र क्लियरली भन्नुभएको छ कि उहाँ चाहिँ एक पार्टी, दुई पार्टी, तिन पार्टी, पार्टी फेरिरहने मान्छे चाहिँ हुँदै होइन र उहाँ चाहिँ अजय एडवर्डको नयाँ समीकरणमा जाँदै जाँदैन भनेर भन्नुभएको छ। र यही कुराको खण्डन गर्दै अरू हाम्रो खरसाङको एमएलए बीपी बजगाईज्यूले के के भन्नुभयो, आउनुहोस् एकपल्ट सुनौँ।
पहाडमा 22 दिसम्बरको दिन खोलिने हल्ला भइरहेको नयाँ पार्टी विषय लिएर सिलगढीबाट एउटा समाचार च्यानलले विश्लेषण गरेको रहेछ हिजो। त्यस विश्लेषणमा केही आपत्तिजनक कुरा मेरो निम्ति मैले पाएँ। कोलकातामा मेरो दिनचर्या अहिले व्यस्त रहेको छ, त्यसले गर्दा मैले हिजो हालिएको त्यो विश्लेषण सुन्न पाएको थिइनँ। तर आज बिहानै मेरो एकजना पुरानो मित्रले फोन गरेर तपाईँको नाम यसरी आएको छ भन्दा मैले हेरेँ। अनि हेरेपछि मलाई लाग्यो मैले स्पष्टीकरण दिनुपर्छ, किनभने जनतामा भुल कुराको सम्प्रेषण हुनु हुँदैन, जनतामा भ्रम फैलिनु हुँदैन भन्ने मलाई लाग्यो र मेरो आफ्नो प्रतिक्रिया दिइरहेको छु। म कुनै मृत व्यक्ति होइन, म जिउँदो व्यक्ति हो र मेरो बारेमा यसरी कुरा चल्दैछ र समाचारमा विश्लेषण बनाउनु पर्छ भने पत्रकारिताको धर्म हुन्छ उहाँहरूले मलाई फोन गरेर हामी यस्तो सुन्दैछौँ के सही हो भनेर सोध्ने, तर मलाई यो प्रकारको कुनै फोन आएन। अनि यो जुन चाहिँ समाचार छ यो सरासर मनगढन्ते कुरा हो, मलाई नै थाहा नभएको कुरा कसरी विश्लेषणमा आउँछ, होइन? म यस्तो सानो सानो कुनै के त्यो टप्परटुइया राजनीति म गर्ने क्यारेक्टरको व्यक्ति पनि होइन। म घरि यहाँ घरि त्यहाँ घरि त्यहाँ, म एउटा सिद्धान्तलाई लिएर गर्छु।
ओके, अब दोस्रो खबर जुन चाहिँ अजय एडवर्ड्स अनि गाउँलेहरूको विषयमा छ। यो कुरो चाहिँ के हो भन्दाखेरि कालिम्पोङ डिस्ट्रिक्टको सामसिङ कुमाई अन्तर्गत खोला गाउँमा चाहिँ एउटा पुल निर्माण हुने भएको छ, जुन चाहिँ पुल चाहिँ 7वटा गाउँहरूलाई जोड्ने काम गर्छ र त्यो पुल बनाउनमा चाहिँ अजय एडवर्ड्सले सहयोग गर्ने भएको छ। जसरी बालाबास पुललाई बनाउनमा सहयोग गर्नुभएको थियो त्यसरी नै यो पुल बनाउन पनि सहयोग गर्ने भएको छ र यसमा चाहिँ गाउँलेहरूले पनि श्रमदान दिने भएको छ र गाउँलेहरू साथै अजय एडवर्ड्स मिलेर चाहिँ यो पुल निर्माणको कार्य सुरु गरेको छ र बालाबास पुलको जस्तै यो पुलको पनि एकदमै राम्रोसँगले कार्य सफलता होस् भन्ने हामी पनि चाहन्छौँ। र यो घटना चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको सामसिङ कुमाई अन्तर्गत खोला गाउँमा भएको घटना हो र यो कामहरू देखेर मानिसहरू अझै अजय एडवर्ड्सप्रति आकर्षित हुँदै गएको पहाड क्षेत्रमा अहिले घडी यस्तो देखिरहेको छ। र यो चाहिँ थियो दोस्रो नम्बर न्युज। अब तेस्रो नम्बर न्युजमा चाहिँ अब अहिले अघि अजय एडवर्ड्सको कुरा गरिहालेँ। नयाँ समीकरणको दिनहरू जति नजिक आउँदैछ त्यति हाम्रो पहाडको पोलिटिकल क्षेत्रमा हलचल बढिरहेको छ।
अनि बजारमा धेरै हल्लाहरू पनि आइरहेको छ, कसले जोइन गर्ने, को को नयाँ अनुहार हुने कि पुरानो अनुहारहरू नै त्यो पार्टीमा जोड्ने र यो पार्टी खोलिसकेपछि नयाँ समीकरणको आगमन भएपछि पहाडमा कस्तो राजनीतिक माहौल बन्ने, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यसले कतिको असर पार्ने, यो कुराहरू बजारमा आइरहेको छ। यसैबिच चाहिँ हाम्रो दार्जिलिङको एमएलए निरोज जिम्बाजीले चाहिँ यो नयाँ पार्टीको बारेमा केही शब्द बोल्दै यो चाहिँ खासमा old wine in a new bottle भने जस्तै हो भनेर भन्नुभएको छ। पुरानै वाइन तर नयाँ बोतलमा, मान्छेहरू त्यही, पार्टी चाहिँ नयाँ भनेर भन्नुभएको छ। र अरू उहाँले के के भन्नुभयो एकचोटि सुन्नुहोस् है त।
अब नयाँ पार्टी जन्माएर, जन्माउनु त पायो, त्यो पार्टी जन्माएको पनि होइन, नामाकरण हो। अब डिसग्रन्टल हुन्छ, अब कतिजनाहरू डिसग्रन्टल नपाउनेहरू, जसको एम्बिसनहरू पुरा नभएकोहरू, एउटा पार्टीमा नहुने अर्को पार्टीमा गयो भने हुन्छ कि भन्ने, यो पोलिटिकल टुरिज्म गर्ने है, पोलिटिकल टुरिस्टहरू है, डिसग्रन्टल भन्छ अङ्ग्रेजीमा, अब नेपालीमा त एक्ज्याक्ट मलाई शब्द आएन, उनीहरूले गर्नु सक्छ। Old wine in new bottle, old wine in new bottle, नयाँ बोतल चेन्ज खालि भएको नि, पुरानै हो, सामान पुरानै हो, नयाँ मान्छे आएको होइन, नयाँ उयो होइन, त्यो पुरानै नयाँमा आएको। उनीहरूलाई तर बधाई छ, शुभकामना छ।
ओके, अब चौथो खबर। चौथो खबरमा चाहिँ छ, फेरि पनि पहाडी क्षेत्रमा 5 डेसिमल जमिनको कुरा उठेको छ। 5 डेसिमल जमिनको कुरा उठेको छ पहाडी क्षेत्रमा, हैन। अब यो 5 डेसिमल जमिनको कुरा उठाउँदै एकजना बगानको नागरिकले, एकजना जनताले, जसको नाम चाहिँ हो जतन राई, हैन, उहाँले चाहिँ यो 5 डेसिमल जमिनको विषयमा केही शब्दहरू राखेको छ र उहाँले हाम्रो जिटिए अनि पञ्चायत व्यवस्थालाई केही प्रश्नहरू पनि गर्नुभएको छ। किन भन्दाखेरि अचानक उहाँहरूको कमान, उहाँहरूको गाउँमा चाहिँ फेरि जमिनहरू नापजोख गर्नको लागि सरकारी मान्छेहरू आएको भनेर उहाँले भन्नुभएको छ। अरू उहाँले के के भन्नुभयो उहाँकै मुखबाट सुनौ एकचोटि।
म जतन राई, बानेकवन चिया बगानको स्थानीय निवासी। विशेष गरेर आज म एकदमै कन्फ्युज छु। कन्फ्युज किन छु भनेदेखिलाई फेरि के जिटिए क्षेत्रको चिया बगानहरूमा 5 डेसिमल जमिनको सर्वेक्षणहरू सुरु भएको हो त? कारण किन भनेदेखिलाई हिजो मात्र बानेकवन चिया बगानमा सरकारी बाबुहरू आएर हाम्रो घर घरेटीहरू नाप्ने, सर्वेक्षण गर्ने कार्यहरू भइरहेको छ। हेर्नुहोस्, जमिन भन्ने बित्तिकै धेरै कुरो गाँसिएको छ, हाम्रो सर्वस्व गाँसिएको छ, हाम्रो परिचय। घरिघरि हामीलाई विदेशीको लालसा आइरहन्छ। कारण केले गर्दा हो भनेदेखिलाई यो जमिनले गर्दाखेरि। म चाहन्छु हामीबाट कुनै प्रकारको डकुमेन्टेड दस्तावेज रूपमा गल्तीहरू नहोस् र आजको दिनमा 5 डेसिमल जमिनको कुरा गर्न पर्दाखेरि पहाडमा यसको व्यापक प्रतिवाद भएको, जब पहाडमा यसको प्रतिवाद गुन्जियो, गुन्जिँदाखेरि सरकार पनि वान स्टेप ब्याक आएर यसलाई स्थगित गरेको थियो, सर्वेलाई स्थगित गरेको थियो। साथसाथै हाम्रो क्षेत्रको कार्यपाल, हाम्रो प्रमुख जिटिए क्षेत्र प्रमुख श्रीमान अनित थापा महोदयले जिटिए लालकोठीमा एउटा सभा ढाकिएर सम्पूर्ण ट्रेड युनियन लिडर्सहरूलाई आमन्त्रण गरेर उहाँले पनि यसको विषयमा छलफल, गहिरो जग्गा आत्मचिन्तन गर्नुभएको थियो, छलफल गर्नुभएको थियो। उहाँले सभामा एउटा कमिटी बनिन्छ भनेर मैले एउटा पेपरमा पढेको थिएँ, तर यो फर्दर कहाँ गयो है, यसको डेभलपमेन्ट के छ, कसो छ, मलाई केही पनि, म अनभिज्ञ छु, मलाई केही पनि ज्ञान छैन यसको विषयमा। पहाडको चिया बगानमा बसोबासो गर्ने जति पनि साधारण जनताहरू छन्, कन्फ्युजनमै छन् है। हामीले डिमार्केसन गराउनु पर्ने हो, नगराउनु पर्ने, हामीलाई जमिन कस्तो प्रकारले दिन्छ, यो जमिन के कस्तो खालके हुन्छ भन्ने कुरोहरूमा उहाँहरूमा पर्याप्त ज्ञानै छैन। तपाईँहरू पनि हिजोको दिनमा जुन प्रकारले सर्वेहरू गर्नुभयो, के चाहिँ प्रत्यक्ष झल्कियो भनेदेखिलाई तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न। यदि तपाईँहरू कन्फिडेन्ट हुनुभएको भए तपाईँहरूलाई सम्पूर्ण ज्ञान भएको भए, हामीलाई पक्का कागजहरू दिलाउँछु भन्ने त्यो कन्फिडेन्ट भएको भए तपाईँहरूले यो प्रकारले सुटुक्क कामै गर्नुहुन्थेन। यसरी म बिन्ती गर्न चाहन्छु, आजको दिनमा जुन प्रकारले हामीसँग दुईटा व्यवस्था छ, पञ्चायत व्यवस्था र जीटीए, तपाईँहरू जति पनि प्रमुखहरू हुनुहुन्छन्, सभा ढाक्नुहोस्, अनाउन्समेन्ट गर्नुहोस्, अफिसियल अनाउन्समेन्ट गर्नुहोस्, चर्चामा राख्नुहोस्, तब मात्र तपाईँहरूले यो प्रकारको कदमहरू उठाइदिने म बिनती गर्न चाहन्छु तपाईँहरूलाई हात जोडेर।
ओके, अब पाँचौँ अनि अन्तिम खबर। यो खबर चाहिँ एकदमै दुःखदायक खबर हो। किन भन्दाखेरि हाम्रो पहाडी क्षेत्रमा, स्पेसली सबै पहाड क्षेत्रमा, सिक्किम लगायत दार्जिलिङ, कालिम्पोङ, बालिकाहरू, स्पेसली गर्ल्सहरू हराएको सूचनाहरू हामी धेरै देख्ने गर्छौँ। आज पनि दुईजना बालिका हराएको खबर प्राप्त भएको छ र यो बालिकाहरू कहाँ कहाँबाट हराएको हो भनेर म पालै पालो भन्नेछु। पहिलो नानी चाहिँ छिरिङ डिकी लेप्चा। पहिलो नानी चाहिँ छिरिङ डिकी लेप्चा, जो चाहिँ 18 वर्षको र ऊ चाहिँ 3 डिसेम्बरदेखि हराएको रहेछ। उहाँको घर चाहिँ मङ्गन, सिक्किम मङ्गनबाट हराएको 3 डिसेम्बरदेखि र उहाँ चाहिँ 18 वर्षको, नाम चाहिँ छिरिङ डिकी लेप्चा। र तपाईँहरूले उहाँलाई कहीँ कतै पनि देख्नुभएको छ भने यो हाम्रो स्क्रिनमा चल्दै गरेको नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले इन्फर्मेसन दिन सक्नुहुनेछ। र उहाँको प्यारेन्ट्सहरूले जे जति पुलिसमा गर्नुपर्ने, समाजमा गर्नुपर्ने सबै फर्मेलिटिजहरू पुरा गरिसक्यो। आजको दिनसम्म पनि निखोज भएको कारणले गर्दाखेरि अहिले चाहिँ उहाँहरूले सोसल मिडियामा पनि दिनुभएको छ र उहाँलाई कतै तपाईँहरूले देख्नुभयो भने यो स्क्रिनमा दिएको नम्बरमा कल गरेर तपाईँहरूले इन्फर्मेसन दिन सक्नुहुनेछ। हामी सबैले यो नानीलाई खोज्न हेल्प गर्नुपर्छ। तपाईँहरूको एक हेल्पले नानी फेला पनि पर्न सक्छ। त्यसैले यो अरू तपाईँहरूको साथीभाइहरूलाई पनि सेयर गरिदिनुहोस्। र दोस्रो नानी जो चाहिँ हराएको छ, उहाँ चाहिँ 15 वर्षको बिर्सिका शर्मा, 15 वर्षको बिर्सिका शर्मा पनि हराएको छ। तपाईँहरूले फोटो स्क्रिनमा देख्न सक्नुहुनेछ। अनि उहाँको गाउँ चाहिँ प्लुडुङ सुखियापोखरी, प्लुडुङ सुखियापोखरीबाट चाहिँ हराएको बिर्सिका शर्मा 15 वर्षको, ऊ चाहिँ हिजो रातिदेखि हराएको। यो नानी चाहिँ हिजो रातिदेखि हराएको रहेछ र उहाँको पनि धेरै सोसल मिडियाहरूमा दिइसकेको छ र उहाँलाई पनि तपाईँहरूले कतै देख्नुभयो भने यो स्क्रिनमा चल्दै गरेको नम्बरहरूमा कन्ट्याक्ट गरेर तपाईँहरूले डिटेल्स दिन सक्नुहुनेछ। र हामी आशा गर्छौँ यी नानीहरू छिट्टैभन्दा छिट्टै फेला परुन् र प्यारेन्ट्सले उहाँहरूलाई भेटाओस् र हाम्रो प्रशासनले पनि चाँडैभन्दा चाँडै यी नानीहरूलाई खोज्नमा सहायता पुर्याइदिनुहोस्। र अब उपरान्त चाहिँ यसरी हाम्रो नानीहरू हाम्रो पहाडबाट नहराओस् भन्ने पनि हामी भन्न चाहन्छौँ। र अब आजको न्युजहरू यति नै थियो। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जसरी तपाईँहरूले हामीलाई माया गर्दै हुनुहुन्छ सब्सक्राइब गरेर, त्यसरी नयाँहरूले पनि हामीलाई सब्सक्राइब गरेर माया गर्नुहोस्। फेरि हामी यस्तै हाम्रो क्षेत्रको न्युजहरू ल्याउँदै गर्छौँ। आजलाई चाहिँ छुट्टिन चाहन्छ। Thank you so much.